भाइ ए भाइ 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 यसो नगर न,
भाइ त्यसो नगर न भाइ, तिमी एकचोटि हात लगायो भने हामी फेरि साथ दिँदैन हामीले। त्यसरी त्यसो नगर भाइ, तिमी त्यसो गर्न, तिमी यता बस त।
त्यसो हुँदैन भाइ, त्यो नगर न।
तिमीले त्यसरी त्यस्तो गर भने फेरि काम हुँदैन नि, त्यसो नगर त।
कहाँ बाङ्गेको छ? बाङ्गेको राख नि यहाँ होइन, यही होइन बाङ्गेको बाजेको मुख।
गोरो आएकै हो। अनि पहिलेबाटै थाहा थियो त योसँग म बिहे गरेको भनेर थाहा थियो नि तँलाई? सबलाई थाहा छ त। ए त्यही पैसा कति खाएको छ त्यही बिल देखाउ।
हो,
हो ठिक छ, तिरौँला, विदेश छिरौँला, तिरौँला तेरो पैसा, केही ठुलो कुरो होइन।
विदेश छिरौँला तिरौँला भन्ने त हुँदैन त यहाँ त। मेरो जिन्दगी त बर्बाद बनाइस् नि।
होइन अब यता अब भाइले पनि त यसरी बिहे गरेको छ नि त होइन, त्यो
यसो ठिक छ भाइ।
बाजे
त भयो। तर खास तपाईँले श्रीमान माया मात्रै गरेर पुग्दैन नि भन्नुको अर्थ चाहिँ के हो? खास चाहिएको के भन्नु न?
के चाहिएको?
उहाँको श्रीमान 2 नम्बरमा पर्नुभयो, तपाईँको चाहिँ कति नम्बरको श्रीमती हो?
हजुर, मेरो पनि 2 नम्बर।
गजब छ, ताली हिर्काउनुहोस् दर्शक एकचोटि। त्यति माया गर्दा पनि अब अझै माया गरेर मात्रै पुग्छ र भन्नु क्वेसन गरिराख्नु भएको छ, भन्नु न त्यसको राय चाहिँ के हो खास?
हो नि, सबै थोक मायाले मात्रै पुग्ने त होइन नि त। अन्त भनिहालेँ त।
तपाईँले घरै छोडेर हिँड्नुपर्ने बाध्यता चाहिँ के आइलाग्यो?
अब दिमाग बिग्रेपछि त्यही त हो नि, घर छोडिहाल्यो। अब छोरी मान्छे गल्ती भइहाल्छ। अब के भन्नु, अब दिमाग बिग्रेपछि छोड्ने बाध्यता होइन
अलिक क्लोज आउँदै तपाईँ।
अब यसरी बालबच्चा पनि त छ होला नि त होइन?
छ।
आज यो भाइलाई छोडेर हिँड्नुभयो, भोलि यता भाइलाई छोडेर हिँड्नुहुन्छ होला, अनि यसलाई के भन्छ?
हजुर,
आज उहाँ भाइलाई छोडेर हिँड्नुभयो पहिलो श्रीमानलाई, अब अर्को दोस्रो श्रीमान यहाँ भेटाउनु यहाँ राख्नु भएको छ, भोलि गएर ऊ दोस्रो श्रीमानलाई पनि छोडेर जानुहुन्छ होला, त्यसरी तपाईँले के नाम दिनु तपाईँलाई?
अब त्यो त यस्तो हो, के भन्नु,
अनि यसरी जीवन चल्छ भाइ?
चल्दैन। श्रीमानहरूको पनि त एउटा श्रीमतीलाई माया दिनु पर्यो नि त।
ल के दिएन तपाईँलाई ठ्याक्कै तपाईँले भन्नु त।
ल मैले के दिनँ ल भन्नु त।
के भन्नु, उसले होइन उसको विदेशको पैसाले मात्र हुन्छ भन्नु त, उसको विदेशको पैसाले मात्र हुन्छ। कहाँ हिँड्दा पनि साथीभाइसँग हिँड्नु पर्ने है। के कुराहरू भन्दा पनि किन जान्छस्, के गर्नु जान्छस्, तेरो के काम छ, त्यस्तो पनि हो।
काम नपरी त हिँडिँदैन नि त,
त्यो त जिम्मेवारीमा त सोध्नु त पाइन्छ नि त, सबैले पनि
पाइन्छ, जिम्मेवारी
सोध्नु पाउँदैन।
सोध्नुहुन्छ होइन?
किन पाइँदैन? अनि म के गर्छु, कटिङ सिक्छु न, पार्लर सिक्छु न, किन सिक्ने? अब व्यवहार चलाउने चाहिँ मै हो, उसलाई विदेश पठाउने भने मै हो।
तपाईँले परिवार धान्नु पर्यो, कति पठाइदिनुहुन्थ्यो महिनामा खर्च?
महिनामा महिनामा होइन, 3-3 महिनामा ऋण थियो,
कति पठाइदिनुहुन्थ्यो?
10,000 कहिले 15,000 ऋण तिर्थेँ म।
10,000 एकचोटि मात्रै पठाएको छु तँलाई, मसँग सबै कागज छ।
ल बिल निकाल न त, ऋण मात्र मलाई मात्र खर्च पठाइदिएको चिन्नुहोस् नि, ऋणहरू पनि छ।
खर्च त तँलाई महिनै पछि पठाएको छु नि त, 1-1.5 महिना भयो, 1-2 महिना पछाडि पठाउँछु भन्दा पनि तँलाई त मैले तँलाई म 2 महिना
उहाँ जाऊ तपाईँ अगाडि।
स्ट्यान्ड लगाइदिए।
लाउँदै थिइस् भने लाउँदै थिइस् भने विदेशमै फोन गर्थिस् नि।
पछाडि पठाउँछु भन्दा पनि धेरै पठाइदिएको छु नि त पैसा, 30,000 40,000 पठाइदिएको छु नि।
अहिलेबाट सुनेको होइनस् तैँले,
सुन्न त सुनेको हो कि, तर तिमीहरू त विदेश गएथिस् त मैले कसरी आउने?
विदेशमै लाउँथिस् नि त, म आउँथेँ नि त।
यता सरहरूलाई त मैले पहिल्यै कन्ट्याक्ट गरेको थुप्रो भयो, यहाँ सरहरू मार्फतै यहाँ तँलाई भेटाएको अहिले।
ए त्यही पैसा कति खाएको छ त्यही बिल देखाउ।
हो,
हो ठिक छ, तिरौँला, विदेश छिरौँला, तिरौँला तेरो पैसा, केही ठुलो कुरो होइन।
विदेश छिरौँला तिरौँला भन्ने त हुँदैन त यहाँ त। मेरो जिन्दगी त बर्बाद बनाइस् नि।
होइन अब यता अब भाइले पनि त यसरी बिहे गरेको छ नि त होइन?
यसो ठिक छ भाइ।
अब भाइले जस्तै अर्काको श्रीमती उठाएपछि त तिर्नुपर्छ भने त होला नि त जारी होइन? अब जारी तिर्नुपर्छ भनेपछि अब भाइको त स्थिति सम्पत्ति बहिनीको नाममा रहेछ होइन? अब त्यति मात्रै नभएर अब तपाईँले पनि अर्काको श्रीमती ल्याइसकेपछि तपाईँले पनि केही जिम्मेवारी चाहिँ भार पर्छ होइन? अब भाइले अहिले भर्खरै मुद्दा हाल्यो भने तपाईँहरू जेल जानुहुन्छ दुईजना नै, 7 वर्ष तपाईँहरूको जेल जीवन बिताउनुपर्छ दुईजना, त्यसमा पनि तपाईँहरू सँगै बस्नु पाउनुहुन्न, भिन्न भिन्नै बस्नुपर्छ होइन?
7 वर्ष।
अब त्यसरी तपाईँहरू अगाडि जानुहुन्छ कि अब भाइले भाइको पैसा स्थिति सम्पत्ति कति छ बहिनीको नाममा होइन, त्यस पछाडि भाइले कति चाहिँ अब जारी उठाउँछ त्यो त तपाईँले दिनुपर्ने हुन्छ होइन? त्यसमा के छ तपाईँको?
अब नियम कानुनले परे अनुसार दिनुपर्ने हो।
कस्तो लागिरहेछ आज यस्तो विवाह गर्नुभयो, विवाह पनि यो खालको गर्नुभयो कि तपाईँले आज मिडिया अगाडि आउनुपर्ने, तपाईँहरूलाई खोज्नुपर्ने होइन? तपाईँको जिन्दगी तपाईँले बनाउनु भयो, हेर्नु त यो उसको जिन्दगी के भयो, ऊ सँगसँगै उसको दुईजना नानीहरू छ होइन?
हजुर,
सही गर्नुभयो तपाईँले?
होइन।
ए भाइ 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 यसो नगर न,
भाइ त्यसो नगर न भाइ, तिमी एकचोटि हात लगायो भने हामी फेरि साथ दिँदैन हामीले। त्यसरी त्यसो नगर भाइ, तिमी त्यसो गर्न, तिमी यता बस त।
त्यसो हुँदैन भाइ, त्यो नगर न।
तिमीले त्यसरी त्यस्तो गर भने फेरि काम हुँदैन नि, त्यसो नगर त।
हामीले पुलिस प्रशासन सबै बोलाएको छौँ। अब तपाईँहरूलाई के हामी के भन्छौँ भने गल्ती गर्नु भएको छ, गरेकै हो नि गल्ती।
गल्ती गरेको
रिना बहिनी गल्ती गरे हो नि, दुईवटा नानीको भविष्य के भयो भन्नु त?
अब भविष्य
के छ कस्तो छ नानी बुझेको छस् अहिले? के कस्तो अवस्थामा छ बुझेको छस्? तैँले राखेर मात्रै हुन्छ त्यहाँ नानी? म लान्छु भन्दा लान दिस् तैँले नानी?
मैले
अस्ति तँ त बाजे बिरामी प्रेसरले हानेर भनेर झरेको थिइस् त। अस्ति म त उहाँ घरमा नि गएको थिएँ तँलाई लिनु भनेर।
बाजे बिमारी हुनुहुन्छ अरे तपाईँको भन्नु,
बाजेको त मुख बाङ्गिया छ भन्थ्यो अरे, कहाँ बाङ्गेको छ? बाङ्गेको रहेछ नि यहाँ होइन? यही होइन बाङ्गेको बाजेको मुख?
गोरो आएकै हो। अनि पहिलेबाटै थाहा थियो त योसँग म बिहे गरेको भनेर थाहा थिएन तँलाई? सबलाई थाहा छ त।
तर तैँले त मैले बिहे नै गरेको छुइनँ भन्थिस् नि त।
कसले केही नै गरेको छैन भनेर नि।
तैँले किन भन्थिस्? पहिले पनि तँलाई मैले एकचोटि तँ यसरी नै हिँडेको थिइस्, तर मैले वहाँनिर गाउँ ओडामा तँलाई मैले मिलाएर मिलेर बस्नु, नानीहरूको भविष्य नबिगारौँ भन्दाखेरि तैँले हुन्छ मिलेर बस्छु भनेपछि 15 दिन पछाडि तँ यसैलाई फोन गर्ने होइन, सिम लुकाएर यसैलाई फोन गरेको थिइस्?
हो हो नि, यसैलाई फोन गरेको थिएँ।
यसैलाई हो?
लभ म्यारेज होइन तपाईँहरूको पनि पहिला बहिनी?
लभ म्यारेज हो,
उहाँसँग फेरि पछि लभ पऱ्यो?
उसँग लभ परेको
कसरी लभ पऱ्यो तपाईँको? दुईवटा नानी काखमा छ, श्रीमान हुनुहुन्छ, अनि कसरी तपाईँको लभ पऱ्यो फेरि पनि?
हजुर मैले मात्र हो,
तपाईँको नाममा कति छ प्रपर्टी उहाँको?
त्यो मैले चलाएको
सिधा सिधा भन्न घडेरी छ त एउटा।
के के छ, के के छ ल भाइ भन त। तिम्रो यता यता अगाडि तिमी
घडेरी होइन नि, पैसा
किन
हात नगर्नु।
मैले चलाएको त 2 लाख मात्र हो नि।
तैँले 2 लाख मात्रै चलाछस्?
2 लाख होइन नि, 50 मैले फिर्ता गरेको नि, 1.5 लाख मात्र छ।
कता फिर्ता गरिस् या के गरिस् त्यो तैँले राखेको, मैले मान्छे पनि खोजेको, तैँले कहाँ राखेको छस्? मान्छे मैले पाएन। त्यो त मलाई जग्गा चाहियो नि, तैँले राखेको नि। मलाई त्यो अरू मलाई केही थाहा छैन, मलाई जग्गा चाहिन्छ, कहाँ छ के छ मलाई अहिलेसम्म थाहा छैन। म खोज्दा पनि त्यो मान्छे भेटिनँ, कसकोमा राखेको छस् के गरेको छस् मलाई थाहा छैन।
जग्गा चाहिँ किनेको छु भनेको छ?
जग्गा किनेको होइन सर,
अँ
अनि
किनेर यसले व्यक्ति मान्छेकोमा राखेको छ होइन। अब त्यो मान्छे मैले भेट्न सकिनँ क्या, मैले खोजेँ पनि धेरै खोजेँ तर मैले भेटिनँ।
अँ को हो कसकोमा राखेको छ थाहा भएन।
थाहा भएन सर, मैले खोजेँ धेरै खोजी पनि गरेँ।
ए अनि त्यति बेला त कन्ट्याक्टै आएनस् त।
तँलाई त मैले कति कन्ट्याक्ट गर्न खोजेको, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउँदा पनि तैँले ब्लक गर्थिस् गर्दैन। अहिलेसम्म हेर यहाँ टिकटक समेत बन्द छ मसँग,
त्यो त मैले टिकटक चलाएकै हुन्छ।
चलाउँदैन।
अब के छ इच्छा बहिनी तपाईँको? के छ इच्छा तपाईँको? के इच्छा हो अब?
मैले त अब इच्छा के भन्नु, हामी नबोलेको हामी 2 वर्ष हुन्छ नबोलेको।
उहाँसँग नबोलेको? उहाँले के गल्ती गर्नुभयो र बोल्नु भएन? त्यही खर्च पनि दिएकै रहेछ।
उहाँको हाम्रो मोटा मोटा खर्च, ए खर्च कति खर्च छ लु निकाल्न त भयो त, कति कति खर्च परेको छ
श्रीमतीलाई दिएको खर्च दिएको चाहिँ नि घरमा बिल काटेर कसैले राख्दैन क्या बहिनी।
ए अन्त राख्दा
परिवारलाई खर्च गरेको तिमीलाई जुत्ता किनिदियो भनेर चाहिँ यति बिल भयो भन्दै कसै व्यक्तिलाई गर्दैछ त्यसो गर्दैन
हुन्छ त,
होइन। त्यो बिल राखेर कसैले बस्दैन, लेखेर राख्दैन, किन परिवार भनेको आफू जस्तो सोचेको हुन्छ मान्छेले। अहिले मोहन भाइ कति खर्च गर्नु उहाँलाई बिल छ?
त्यो त छैन।
उहाँसँग पनि छैन त बिल। अनि
किन हुँदैन त्यो?
उहाँ चाहिँ हराइराख्नु भएको थियो र यतिखेर चाहिँ उहाँ पराई पुरुषसँग उहाँकै घरमा भेटिएको छ र हामीले उहाँहरूसँग पहिलेको श्रीमान किन छोड्नुभयो यो यावत कुराहरू उहाँहरूबाटै हामी सुनेछौँ। उहाँ चिन्नुहुन्छ? तपाईँको शुभ नाम?
रिना याक्खा भुजेल।
रिना याक्खा भुजेल। उहाँ चाहिँ को हो तपाईँको?
श्रीमान।
कति नम्बरको श्रीमान? त्यसो भन्नु पाइन्छ होला नि नम्बर?
1 नम्बरको,
एक नम्बरको। उहाँ
2 नम्बरको भनौँ।
2 नम्बरको।
हजुर
गजब छ बा। तपाईँको शुभ नाम?
मेरो मोहन विश्वकर्मा।
मोहन विश्वकर्मा।
हजुर
तपाईँ उहाँको श्रीमान 2 नम्बरमा पर्नुभयो, तपाईँको चाहिँ कति नम्बरको श्रीमती हो?
हजुर, मेरो पनि 2 नम्बरको।
गजब छ, ताली हिर्काउनुहोस् दर्शकबिन एकचोटि। अनि तपाईँले दोस्रो बिहे गर्नुपर्ने अवस्था किन आयो? अर्काको श्रीमती नै उडाउनु पर्ने के भयो? अरू पनि त पाइन्थ्यो होला, उहाँ पनि त बालबच्चा छ।
अब यस्तो भयो, उहाँ फोनमा हामी बोलिराख्थ्यौँ, बोलिराख्दाखेरि अब त्यस्तै अब माया प्रेम बस्यो, बसिसकेपछि अब एकअर्कामा छुट्न सकिएन, बिहे गऱ्यौँ। त्यही हो।
त्यसरी बिहे गर्नुभयो, 2 नम्बर पर्नुभयो तपाईँ।
हजुर हजुर।
रिना बहिनी, म बहिनी भनेर सम्बोधन गरेँ। छोराछोरी थियो कि थिएन घरमा?
छ लाग्छ त्यो आफ्नो छोराछोरी माया लाग्दैन, लागिहाल्छ नि।
माया लाग्छ लाग्दैन?
त्यो पनि माइतमा हुर्काएको, माइतमै हुर्काई बढाइ गरेको, अहिले पनि माइतमै छ।
अनि त्यो छोराछोरीको माया लाग्दाखेरि आज परै अछ्यानमा देखियो त, अनि आज भेटियो पनि।
भेट्नु देखेको पनि योभन्दा 2 वर्ष 3 वर्ष सबले देखिसकेको पनि हो।
अनि मैले यसरी गरेँ, अब तिम्रो बाटो लाग भनेर आफ्नो जेठो श्रीमानले किन भन्नु भएन?
अब त्यो त मलाई थाहा भएन। उहाँ हुँदाखेरि फोन गर्नुभएको थियो, म आउँछु भन्नुभएको थियो, त्यही पनि आउनु भएन। मैले बाटो हेरेँ, यहाँ आउँदैन। अनि मेरो यहाँ सम्म थियो, सम्मको लागि म आएको
सम्मको लागि आउनुभएको तर
होइन, सम्मै थियो, 15 गतेको हो।
सम्म त ठुलै रहेछ नि त सम्म।
अनि भन्नु त्यहाँदेखि ठुलै थियो। अनि
अनि अब मेरो छुट्टीमा आएको हो। अब 1 महिना मात्र छ फर्किनलाई, त्यति नै के भन्नु। अब बुद्धि बिग्रिहाल्यो, हामी पहिल्यैबाट अब बोलेकै हो।
अहिले छुट्टीमा।
विदेश अब विदेश होइन, नबोली बोलेन होला, खै के के भयो बोलेन उसँग पनि। अब त्यही त हो नि।
अब उहाँसँग बिहे गर्दै गर्दाखेरि प्रेम गरेर बिहे गर्नुभएको कि पहिले देख्नु?
बच्चामै बिहे गरेँ,
बच्चामै चिनजान थियो?
15 16 15 कि 16मा बिहे गरेँ।
चिनजान थियो मजाले,
चिनजान मजाले थियो,
लभ गरेरै बिहे गरेको?
खै लभ परेर गरियो कि मन परेर गरियो त्यो थाहा भएन।
बाबा मम्मीले माग्न आउनुभएको थियो कि आफै जानुभयो?
आफै
आफै जानुभएको।
राति त लगेको।
ए राति राति भयो। बिहे गर्नुहुन्छ भन्ने थाहा थियो कि थिएन त्यतिखेर?
अब बिहे गर्नुहुन्छ होला, अब त्यही भनेर त गइयो नि।
रूप रङ कस्तो देख्नुभयो ऊ भाइको?
राम्रै देखियो भन्दा पनि अब
अहिले कस्तो देखिन्छ एकचोटि हेरेर भन्नु न।
राम्रै छ,
राम्रै छ।
तर ऊ त्यति धेरै नबोल्ने,
ऊमा केमा कमी थियो? अनि बहिनीले चाहिँ धेरै बोल्ने चाहिएको, अनि
धेरै होइन। अब जस्तै भए पनि एउटा श्रीमान भएपछि अलिकति
केमा कमी भयो भन्नु न, भन्नु न।
भन्नु पर्यो,
आज हामी दुई पक्षको कुरा राख्छौँ, किनभने भाइले हिजो अस्ति पनि हामीले गुनासो राख्नुभएको छ, मेरो श्रीमती यसरी हराउनु भयो, मैले यति धेरै माया गरेको हो,
भन्,
पटक पटक खोजी बस्नुहुन्थ्यो।
उहाँ तपाईँकै लागि खोजिरहेछ आज।
पहिले पनि खोजेकै हो उसलाई।
अनि धनकुटाको बोधेबाट खोज्दै खोज्दै आज यो ठाउँमा आइपुगेको छ। भन्नु आज के कुरामा कमी उहाँबाट खट पाउनुभयो र छोड्नु बाध्य पर्नुभयो,
त्यो मायै गरेर मात्र हुँदैन नि। यो थोक गर्छु न फल्नु थोक गर्छु न भन्दा हामीलाई पनि लाउन खान मन लाग्छ, श्रीमानकै पैसाले मात्रै पुग्दैन नि हामीलाई पनि।
के गर्नु चाहनुहुन्थ्यो?
अब त्यही हो, पहिले पनि विदेश नजानु नजानु भन्दाखेरि नै जबरजस्ती गरेर गएको हो, मैले बाजेको ऋण काटिदिएर। अनि अब त्यो पनि नबोली नबोली म्यासेज गर्दै पासपोर्ट दिनु भनेर दिएकै हो, ऊ गएकै हो। त्यहाँबाट अब विदेश भयो, विदेश हुँदा पनि झगडा हुने, अब के हुने त्यस्तै त हो नि, झगडा हुने। अब पैसा अब माइतमा चाहिँ त्यति खर्च नलाग्ने, त्यही अब नानीहरू बिमारी भइरहेको थियो, अनि ऋण काट्थेँ, अनि उसले पठाउँथ्यो, मैले तिर्थेँ, त्यस्तै।
नबोली नबोली गए पनि ऋण चाहिँ तिर्नुभयो,
तिर्नु बाजे
त्यो त भयो। तर खास तपाईँले श्रीमान माया मात्रै गरेर पुग्दैन नि भन्नुको अर्थ चाहिँ के हो? खास चाहिएको के भन्नु न?
के चाहिएको? अनि अब उसले नै पठाएको मात्र मैले सबै पुऱ्याउनु त सक्दिनँ नि त। म पनि काम गर्थेँ, म पनि केही सिपहरू सिक्थेँ, काम दिन्थ्यो, केही न केही नि के सिक्नु हो, गोठाला दाउरा घाँस त्यति नै हो।
के सिक्नुभयो?
न पढाइ भयो, सानै कमिलो सानै उमेरको लगो, न पढायो न के गरो, त्यही त हो, घाँस दाउरा त्यति नै।
कति पढ्नुभयो?
मैले कति पढ्नु, 8 त पढेँ नि,
अनि 8 पढेर फेरि पनि पढ्नु पाउँथ्यो नि त,
खोइ त नि।
चाहना गर्नु भएन होला।
पढ्छु भने भए त म पढाइहाल्थेँ नि त, पढ्छु भने त मसँग जानुभन्दा अगाडि नै छोडेको हो कि होइन तैँले स्कुल?
हो नि, हो छोडेको थिएँ।
4-5 महिना अगाडि नै स्कुल छोडेको थियो मसँग जानुभन्दा अगाडि।
छोडेँ, अब त्यो त भन्नै पऱ्यो नि, छोडेको थियो भन्नु।
पढ्छु भनेर मलाई एकचोटि भनिस्।
त्योभन्दा अगाडि कसले कर गरेर बोलौँ भन्ने।
यहाँ कुरा एउटा आउँछ फेरि, बिहे गरेको कति वर्षमा नानी जन्म्यो?
बिहे गरेको हामीले 71 सालमा हो, 73मा नानी भएको।
एक वर्ष ग्यापमा बच्चा जन्म्यो।
एक डेढ वर्षै भनौँ न, अब 71मै गरेको, 71 सालमा गरेको, अब 73को भदौ असोजमा नानी भएको।
एक डेढ वर्ष ग्याप। अब तपाईँको श्रीमानले काम नगर्नु, राम्रोसँग बस्छु म कमाउँछु भन्दा भन्दै तपाईँले त्यति माया गर्दा पनि अब अझै माया गरेर मात्रै पुग्छ र भन्नु क्वेसन गरिराख्नु भएको छ।
हो नि, सबै थोक मायाले मात्रै पुग्ने त होइन नि त।
भन्नु न त्यसको राय चाहिँ के हो खास?
अन्त भनिहालेँ त, मलाई कटिङ सिक्छु भन्दा नदिने, यो गर्छु न भन्दा नदिने, पार्लर सिक्छु। म त भर्खर केटी हो नि त, मैले पनि त सिक्न पाउँछु नि त, मैले पनि केही गर्नु पाउँछु नि त। केही गर्न नदिने, केही नगर्ने,
अनि माया गरेर अनि श्रीमानले पुग्दै दियो भने त पुगिहाल्थ्यो त अनि।
अनि धेरै नबोल्ने। अब धेरै नबोल्ने मान्छेको हामी बुझ्दैन केही कुराहरू।
धेरै बोल्ने मान्छेको त बुझिहाल्यो नि सर, अब हेर्नु न धेरै बोल्ने मान्छेको त यस्तो हुँदो रहेछ नि त।
बुझ्यो त।
आज आफूले आफूले कस्तो लाग्छ जीवन?
मलाई अब के लाग्छ, अब विदेश गएर आयो सुनिहालेको ठिकै लाग्छ, चलेकै।
गल्ती गरे जस्तो लाग्दैन भनेको के तपाईँलाई?
गल्ती गरे अब ऊ विदेश मसँग सल्लाह नगरी गएको मान्छे, यो फेरिचोटि पनि मलाई एक रुपियाँ पैसा नदिई गएको मान्छे, अनि के खाए के बस्यो होला? माइतमा सबै थोक सबले पुऱ्याइदिन्छ मलाई, कसले दियो पैसा? सबै मैले गएको रे, उहाँ गएपछि मैले सबै ऋण तिरेको।
उहाँले हेर्नु भएन है?
उहाँले पैसा त पठाउनु भएन।
भाइले पैसा पठाउनु भयो कि नै?
म यस्तो भएको सर, यो पहिले पनि हिँडेको थियो नि त, त्यो कारणले म आएँ छुट्टीमा। यसले मलाई डिभोर्स मागेको थियो, डिभोर्स they अहिले आइज भोलि आइज, यता तेरो अथवा तेरो बाउलाई पठा भने। त्यो भएपछि म उहाँबाट इमर्जेन्सी लेटर हालेर म घर आएँ। घर आएपछि यसलाई खोजी गरेँ, यो विराटनगर कता छु, इटरी कता छु भने। त्यो भएपछि ल ठिक छ भोलि आउँछु भने। भोलि आउँछु भनेपछि हामीले पर्ख्यौँ, उहाँ वेट गऱ्यौँ होइन। वेट गरेपछि आयो पनि, उहीँ गाउँपालिकामा भेट भयो, कुरा सुरा भयो। त्यहाँदेखि किन यसो गर्छस्, अब नानी त त्यतिखेर छोरा भनेको 3 वर्ष भर्खर लागेको थियो होइन, सानै थियो, बाबु दुध खाने बालखा थियो। अनि उसले त डिभोर्स गर्छु म तँसँग बस्दै बस्दिनँ भनेको थियो। र पनि मैले नानीहरूको लागि होइन, म पनि मेरो आमा पनि छैन होइन, मलाई पनि सानै उमेरदेखि छोडेको मेरो आमाले, अनि आफ्नो आमा नभएको कस्तो हुन्छ होइन, म त्यो राम्रोसँग बुझ्छु सर। त्यही कारणले मैले आफ्नो आमा भए जस्तो हुँदैन भनेर उसलाई मैले सम्झाएर गाउँ ओडामा लगेर एउटा सानो उयो गरेर कागज गरेर मिलेर हामी बस्छौँ भन्यो। ऊ पनि ठिक छ म बस्छु, मेरो बुद्धिले जहाँसम्म भ्यायो त्यस्तै भयो, अब म त्यसो गर्दिनँ, नानीहरूको भविष्य नबिगारौँ भनेर उसले पनि भन्यो। त्यो कारणले मिल्यो हामी होइन। मिलेपछि त्यस्तै 15-16 दिन त्यस्तै भएको थियो होला। यो त्यति बेला मकै भाँच्ने सिजन थियो होइन, त्यो टाइममा ऊ खेताला गएको थियो, ससुराली नै गएको थियो। अनि म त्यहीँ ससुरालीमै थिएँ। अब ऊ खेताला गएर आयो, आएर अब बिहान खेताला गएको मान्छे अब रेस्ट गर्छ होला आएपछि त भन्यो नि त। खाटमा अलिकति अब सुतिरहेको थियो। अनि सुतेपछि भरे अब घरकै मकै भाँच्न जानको लागि उठेर गयो।